एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ हामी जेएफटीलाई चाहिँ टार्गेट गरेर चाहिँ मक टेस्ट गर्नेवाला छौँ। सो हामीले चाहिँ तिनवटा मक टेस्ट चाहिँ अलरेडी गरिसकेका छौँ भने यदि तपाईँहरूले चाहिँ हेर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। र आज चाहिँ हाम्रो मक टेस्टको चाहिँ डे 4 रहेको छ है त। सो आजको चाहिँ भिडियोमा अघि बढ्नुभन्दा अघि चाहिँ म तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। सो हामीले चाहिँ तपाईँहरूलाई सहज होस् भनेर चाहिँ एउटा वाट्सएप ग्रुप क्रिएट गरेका छौँ, जहाँ चाहिँ तपाईँले चाहिँ मक टेस्टहरू पनि पाउन सक्नुहुन्छ र एक आपसमा चाहिँ कुरा गरेर पनि अझै सिक्न सक्नुहुन्छ है त। त्यही भएर चाहिँ अवश्य जोडिनु होला। वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ है त। सो आउनुहोस्, ध्यान नगरिकन आजको भिडियोतिर अघि बढौँ। सो पहिलो रहेको छ हामीले चाहिँ फोटो हेरेर चाहिँ छान्नुपर्ने हुन्छ है त। सो फोटोमा रहेको छ यो के को फोटो हो भनेर चाहिँ हामीले चाहिँ इचिबान निबान सानबानबाट छान्नुपर्ने रहेछ है त। पहिला हेरौँ। सो तपाईँहरूलाई आउँदाखेरि चाहिँ यो खान्जीमा आउन सक्छ है त। सो हारे भनेको के हो त? घाम लागिरहेको है। त्यसै गरी अर्को रहेको छ कुमोरी भनेको चाहिँ बादल लाग्नुलाई चाहिँ कुमोरी भनेर भनिन्छ है। त्यसै गरी आमे भनेको पानी पर्नु भयो। सो यहाँनिर के भइरहेको छ त? यहाँनिर चाहिँ घाम लागिरहेको छ है। त्यही भएर इचिबान निबान सानबानमा चाहिँ यो हारे हुन्छ है त। सो स्पेसली चाहिँ खान्जीलाई पनि फोकस गर्नु है। सो अर्को रहेको छ 2 नम्बरमा चाहिँ यो के हो त? यो टेम्पुरा हो कि डेजाटो हो कि शोभा हो, कुन के हो त? यो शोभा हो है, ध्यान दिनु होला। सो अर्को रहेको छ यो त के हो त? कागज रहेछ, कपी जस्तो है, A4 paper जस्तो रहेछ। सो यसलाई चाहिँ के भनिन्छ त? हामीले इचिबान निबान सानबानबाट छान्नु पर्यो। पहिला रहेछ किपु भनेको के हो त? टिकट रहेको छ। त्यसै गरी खामी भनेको के हो त? कागज। त्यसै गरी अर्को रहेको छ क्यामेरा भनेको क्यामेरा भयो है। यसमा अब कुन हुने भयो त? इचिबान निबान सानबानमा निबानको हुने भयो त। खामी भनेको के हो त? कागज है। सो अर्को रहेको छ यो त हामीलाई थाहा नै रहेछ, के हो त? यो तोइरे हो है त। सो दाइदोकोरो भनेको के हो त? भान्सा भएको। सो अर्को रहेको छ यो के हो त? फोहोर राख्ने भाँडो। सो फोहोर राख्ने भाँडोलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? गोमी बाको भनेर भनिन्छ है त। सो 6 नम्बरको रहेको छ। सो 6 नम्बरमा चाहिँ यहाँनिर चित्र हेरेर चाहिँ हामीले छान्नु पर्यो है त। सो इचिबान निबान सानमानबाट चाहिँ छान्नुपर्ने हुन्छ है हामीले। सो पहिलो रहेको छ वाकारेमास भनेको के हो त? छुट्टिनु। यो छुट्टिनुको हो त यो चित्र? होइन है। त्यसै गरी अर्को रहेको छ उन्तेन सिमास भनेको के हो त? उन्तेन सिमास भनेको गाडी चलाउनु, यो गाडी चलाइरहेको छ त यिनीहरू मान्छे छैन नि। त्यसै गरी स्यौखाई सिमास भनेको के हो त? परिचय गराउनु। सो यहाँनिर के गर्दैछ त? परिचय गराउँदैछ, त्यही भएर चाहिँ स्यौखाई सिमास हुन्छ है त। सो अर्को रहेको छ यो चाहिँ हामीले के गर्नु पर्यो त? खान्जी हेरेर चाहिँ हामीले हिरागानामा छान्नु पर्यो है, यो के को खान्जी हो भनेर। सो यो के को खान्जी होला त? यो हेर्नु होला त। सो पहिलो रहेको छ सेकुजी भनेको के हो त? खाना। सो खानाको खान्जी हो होइन। त्यसै गरी अर्को रहेको छ स्युकुदाई भनेको के हो त? स्युकुदाई भनेको चाहिँ गृह कार्य, गृह कार्यको खान्जी हो होइन नि। त्यसै गरी सिकेन भनेको के हो त? एक्जाम। सो यो के को खान्जी रहेछ? इचिबान निबान सानबानमा सानबानको सिकेनको खान्जी रहेछ है त।